यो सामाजिक सुरक्षा भनेको यो राज्य स्तरको हो, यो कुनै एउटा संस्थाको होइन। अब राज्यसँग जोडेर एउटा संस्था त बन्यो, तर राज्यले यसलाई जिम्मा लिएको छैन, यो पैसाको ग्यारेन्टी गरेको छैन। एउटा कुरा यहाँ। दुई नम्बरमा सामाजिक सुरक्षा भनेको त धेरै बृहत कुरा हो नि। समाजवादमा सामाजिक सुरक्षा सम्पूर्ण कुरा त्यहीँ आफै भइसकेको हुन्छ, कुनै पनि चिजको आवश्यकै हुँदैन। अब हामी त पुँजीवादमा छौँ, त्यो पुँजीवाद पनि अर्ध पुँजीवादमा छौँ। अब यो कुराले हामीलाई चाहिँ बाटो देखाउँछ हामी कसरी हिँड्नुपर्छ। क्रान्ति पछाडि आउने अर्कै कुरा भयो, त्यसैले बोक्छ त्यो चिज। र हामी 62-63 को एउटा एक किसिमको अलि ठुलो परिवर्तन, 2007 साल पछाडिको ठाँटिरहेको बीचमा अड्कचमा रहेको जुन परिवर्तन 62-63 मा आएर अलिकति गुणात्मक परिवर्तन भएको छ, त्यो राजतन्त्रको अन्त्यको सँग भएको छ। राजतन्त्रको अन्त्य त भयो, तर त्यससँग जोडिएको अर्थतन्त्र अन्त्य भएन, त्यससँग जोडिएको सामाजिक विकृतिहरूको अन्त भएन, न कानुनी रूपमा भयो न व्यावहारिक रूपमा। व्यावहारिक रूपमा त हुन सक्ने झन् छैन। यसमा जम्मा दुईटा कारणहरू छन्। त्यो हो हाम्रो आन्तरिक र बाह्य समस्या। यसलाई बुझेनौँ भनेदेखि हामीले कुनै पनि अभियान सही ढङ्गबाट चलाउन सक्दैनौँ। र त्यो बाह्य र जुन आन्तरिक समस्या छ त्यो नै हाम्रो अन्तर्विरोध हो। त्यो अन्तर्विरोधको परिचालन नै समस्या समाधानको बाटो हो। अब यसमा म दुई तिनवटा कुराहरू मोटो रूपमा राख्न चाहन्छु। यहाँहरू सबैलाई थाहा होला, जनकपुर चुरोट कारखाना। जनकपुर चुरोट कारखाना कसरी ध्वस्त भयो त्यो अलि विचित्र छ, धेरैलाई यो थाहा छैन। अझ मोटो रूपमा मात्रै थाहा छ। यसको सूक्ष्म रूपमा के थियो भने जनकपुर चुरोट कारखाना ध्वस्त गर्ने बेलामा उहाँ सम्बन्धित विषयसँग सम्बन्धित छ र समृद्धिसँग सम्बन्धित छ। यो मुख्य कुरा समृद्धि भएन भनेदेखि हाम्रो सामाजिक सुरक्षा त हुनै सक्दैन। अब समृद्धि भनेको चिज हाम्रो देशमा कस्तो किसिमको अर्थतन्त्र छ, हामी कहाँनिर चाहिँ जिलिया छौँ, त्यो कुराको हो। त्यसैले यो विषय निकै ठुलो, निकै ठुलो विषय हो यो, र प्रमुख नै विषय उठेको छ। यो प्रमुख विषय उठेको छ। हामी 4 मिनटमा बोल्न खोजिरहेछौँ। हामीले समस्या समाधान लिनलाई अलिकति गाह्रो पनि हुन्छ सबै साथीहरूबाट, र अलिकति भए पनि आओस् भन्ने म चाहेँ। जब जनकपुर चुरोटको त्यसलाई ध्वस्त गर्ने बेलामा त्यसका खिल्लीहरू सबै चाहिँ लिएर यो ठुलो ठुलो घरहरूभित्र पानी चाहिँ छरेर चाहिँ त्यसलाई कुहाइएको थियो, ढुसी पारिएको थियो। त्यसपछि त्यो बजारमा निकालिदियो। फेरि बजारमा निकाल्यो। एक त पहिलो पटक चाहिँ के भयो, पहिलोपटक अभाव भयो, अभावले चाहिँ त्यसको दलालीकरण सुरु भयो, मूल्यवृद्धि भयो। त्यसपछि फेरि ढुसी चाहिँ पठाउँदाखेरि त्यही पनि चुरोट त तान्यो, तर त्यसको नराम्रो भएपछि बजारमा उपभोक्ताले फाल्यो। यो राष्ट्र स्तरको, अन्तर्राष्ट्रिय स्तरको चुरोट हो यो हाम्रो। तर चुरोट त आफैमा पनि हानिकारक छ, तैपनि गुणस्तरको चुरोटको हिसाबमा चुरोटमा सबभन्दा गुणस्तरमा पर्छ यो, जुन रुसले हामीलाई दियो। त्यो चिज भइसकेपछि त्यहाँभित्र ठुलो ठुलो काँटी जस्तो, सलाइको आधी आधी काँटी जस्तो चिजहरू राख्यो र त्यो काँटी भएपछि पछि फेरि राम्रै आयो, राम्रै आयो पनि त्यो सल्काउन सकेन र बजारबाट यसरी विस्थापित भयो। जुन सँगै नै तुरुन्तै शिखर चुरोट आयो। हेर्नुहोस् है, शिखर चुरोटमा बाहिर विदेशीहरूको पैसा छ अनि राज्य स्तरमा बसेकोहरूको पैसा छ। त्यस कारणले यो जुन विदेशी वित्तीय पुँजीवाद हो, विदेशी वित्तीय पुँजीवाद चाहिँ राजतन्त्रको पालामा, वीरेन्द्रको पालामा नै हस्ताक्षर गरेको। समस्या कहाँबाट आएको रहेछ त? यो विकराल स्थितिमा अहिले हामी भयौँ। यसैले यसको समाधान सहिलो छैन। यसको समाधान पनि अहिले म एउटा सानो उसमा भनौँला र पछि त्यस्तै मौका पायो भनेदेखि अलि राम्रै छलफल बहस कार्यक्रममै चाहिँ बसेर हामीले यसलाई समाधान गर्नुपर्छ, नत्र हाम्रो बाटो छैन। यसरी हामीले जसरी अगाडि हामी गयौँ यसरी हाम्रो समाधान निस्कँदैन। र वित्तीय पुँजीवादको त्यो समस्या छ भने हाम्रो आन्तरिक चाहिँ के छ, त्यो वित्तीय पुँजीवादलाई चाहिँ ढोका खोलिदिएको छ। सरकारमा जति गयो वीरेन्द्रको पालामै बहुदल र निर्दलको चाहिँ उसमा चुनावमा हस्ताक्षर गरेको थियो। त्यो बेलामा चाहिँ यो विश्व ब्याङ्कबाट कर्जा लिनलाई त्यो बेला रोकियो। त्यो रोकिएको पैसालाई दिने भएदेखि तपाईँहरूका चाहिँ व्यापार खुला गर्नुहोस्। त्यो WTO हाम्रो अर्थशास्त्री पनि हुनुहुन्छ, उहाँको पालामा झन् मजाले फुल्यो 62-63 पछि। त यसले गरेर हाम्रो आन्तरिक र बाह्य रूपमा राज्य सत्तामा बस्ने र बाहिरको राष्ट्र, शक्तिशाली राष्ट्रहरू जो साम्राज्यवाद भन्छौँ, तिनीहरूले नै यो चाहिँ गन्जागोल बनाएको छ। यस्तो स्थितिमा हाम्रो सामाजिक सुरक्षा हुन सक्दैन, कुनै हालतमा हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। त्यसैले हाम्रो राज्य व्यवस्था राम्रो हुनु। अब राज्य व्यवस्थामा अब हाम्रो भूमिका के हो? हाम्रो भूमिका अब नागरिकको काँधमा आयो। सरकारमा बस्ने विदेशीको उ गर्ने, विदेशीहरू सानो देशलाई उ गर्ने, यो भएपछि अब नागरिक आफै उठ्नुपर्छ। यो नागरिक उठ्ने भनेको अब नागरिकले आफ्नो वित्तीय कारोबारहरू एउटा सामूहिक रूपमा त्यो गर्नु आवश्यक छ, जसलाई हामी राष्ट्र पुँजी पनि भन्छौँ। राष्ट्र पुँजीका चार आयामहरू विकास भएको देख्छु। तीन आयाम चाहिँ इतिहासमा भइसक्यो। अब यो नयाँ आयाम हाम्रो देशको अनुसार राष्ट्र पुँजी बिना कुनै पनि उत्पादन हुन सक्दैन। हामी खेतमा गए पनि उत्पादन हुन सक्दैन। त्यसैले राष्ट्र पुँजीको नीतिलाई, त्यो नीति भनेको के हो, यो निकै लामो विषय छ, त्यसलाई पनि हामीले पछाडि थाँती राख्दै आज समय जम्मा 4 मिनटको समयलाई मैले हिसाब गरेर यहाँ साथीहरूसँग, कोही कमरेडहरू हुनुहुँदो रहेछ, अब कोही के होला, यो अहिले हामी पुँजीवादमा छौँ। पुँजीवाद पनि मौलिक र राजनैतिक अधिकार मात्र पाएको, आर्थिक हिसाबले होइन। त्यसैले यही पुँजीवादमा आर्थिक रूपमा लड्न सक्नुपर्छ र यसलाई पुँजीवादी बाटोबाट समाजवादमा जाने पनि त्यो पुँजीवादको एउटा ठाउँ छ, त्यो ठाउँमा कसरी लाने भन्ने कुरो अर्थशास्त्रीहरूको बिचमा बसेर हामीले यसलाई समाधान गर्नुपर्छ भनेर म राष्ट्र पुँजीको नीति बिना हाम्रो समृद्धि छैन। त्यो समृद्धि बिना फेरि यो सामाजिक सुरक्षाको त 2% पनि पुरा हुँदैन। त्यसको एउटै मात्र कारण छ, शिक्षा र सिप कसैसँग छ यहाँ अहिले? त्यो भएको भए यहीँ सिप निर्माण हुन्थ्यो, यहीँ काम हुन्थ्यो, सबै हुन्थ्यो। अब उत्पादन गर्ने साधनहरू भएको भए सबैले यहीँ काम पाउँथ्यो है। यति भन्दै म आफ्नो दुई शब्दलाई यहीँ यहाँहरूसँगबाट बिदा लिन चाहन्छु। धन्यवाद।